6-7 वर्षको उमेरदेखि मैले चाहिँ फुटबल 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 भन्दाखेरि सँगै रहेको समाजमा रहेको छिमेकीका छोराछोरीहरूले चाहिँ फुटबल खेलिरहँदाखेरि मेरो हातमा मोजाको भकुण्डो हुन्थ्यो र मोजाको भकुण्डो खेल्ने क्रममा पनि म खाली खुट्टो नै हुन्थेँ, किनकि मेरो परिवारको सङ्ख्या 4 दिदीबहिनी 2 भाइ र बुवाको एउटा तलबले सबैजना परिवारलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने अवस्था थियो। सो त्यसले गर्दाखेरि पनि मैले परिवारमा मेरो बुवा मम्मीलाई मैले कहिले पनि मलाई चाहिँ बुवा मलाई जर्सी चाहियो, मलाई चाहिँ बुट चाहियो, मलाई चाहिँ खेल्ने चाहिँ एउटा बल चाहियो, खेल्नको लागि चाहिँ मैले गाउँठाउँमा रहेको मैदान चाहियो, मैले कहिले पनि उहाँहरूमाझ कहिले पनि यो कुराहरूलाई मैले चाहिँ सोध्ने माग्ने काम नै गरिनँ, किनकि ती सबै अभावमा हुर्किएर हामी आज यो ठाउँ, म आज यो ठाउँमा उभिन सकेको छु, किनभने त्यो मोजाको भकुण्डोले मलाई धेरै कुराहरू सिकाएको छ। किनकि त्यो मोजाको भकुण्डो आज मैले चाहिँ स्टार्टिङमा मैले त्यो मोजाको भकुण्डो नखेलेको भए, सबै कुराहरू मैले फेसिलिटी पाएको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ होला। किनकि तपाईँहरूको जति पनि अहिले अभाव छ, जुन अभावलाई चाहिँ परिपूर्ति गरेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ हो, त्यसले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ निखार्न सकिन्छ जस्तो लाग्छ। सो सानोमा मैले जहिले पनि भन्ने गर्थेँ कि सँगै खेल्दाखेरि मैले कहिले पनि मेरो चाहिँ टिममेट्सहरूमा मैले केटी साथीहरू कमै पाउँथेँ, एक दुईजना केटी साथीहरू हुन्थ्यो, अधिकांश चाहिँ केटा साथीहरू नै हुन्थे। र केटा साथीहरूमा पनि ठुला ठुला दाईहरू, मामाहरू, काकाहरू, त्यो खालको चाहिँ परिवेशमा मैले चाहिँ फुटबल खेल्थेँ। र फुटबल खेल्ने क्रममा कहिलेकाहीँ दाजुहरूले मलाई पिट्नुहुन्थ्यो, किनकि मैले जहिले पनि मेरो आफ्नो राइट्सको लागि चाहिँ मैले आफैले फाइट गर्थेँ। किनकि मैले चाहिँ म बल खेल्न पाइनँ भने मलाई चाहिँ टिमबाट निकाल्यो भने मैले चाहिँ दाईहरूसँग जहिले नै म फाइट गर्थेँ। फाइट कसरी गर्थेँ भने दाईहरूले पिट्नुहुन्थ्यो नि म पनि गएर पिटिदिन्थेँ, होइन। त्यो खालको चाहिँ आफूले पनि आफ्नो मेन्टालिटी चाहिँ पोजिटिभ तरिकाले चाहिँ हिँड्न सक्नु पर्यो। मैले भनेको मतलब चाहिँ तपाईँहरूलाई कसैले नेगेटिभ तरिकाले हेरेको छ भने त्यो तरिकाले चाहिँ कुन तरिकाबाट चाहिँ तपाईँहरूलाई चाहिँ हेरिरहेको छ, कुन तरिकाबाट चाहिँ तपाईँहरूलाई चाहिँ प्रोत्साहन गरेको छ, त्यो कुराहरूलाई पनि मनन गर्न जरुरत छ। किनकि सानोमा मैले जहिले पनि स्ट्रगल गर्थेँ कि दाईहरूसँग नै मैले स्ट्रगल गर्थेँ। कति शिक्षित दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले जहिले पनि मलाई प्रोत्साहन गर्नुहुन्थ्यो, तैँले खेल्नुपर्छ, तैँले चाहिँ यो समाजलाई चेन्ज गर्नुपर्छ, तैँले चाहिँ यो ठाउँमा जति पनि हाम्रो अशिक्षित हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही न केही गरेर देखाउनुपर्छ भन्नुहुन्थ्यो। र त्यो कुराहरूले मलाई लाग्छ जति पनि मलाई त्यो सानो उमेरमा मलाई चाहिँ गाइड गरिदिने अग्रज दाईहरूप्रति पनि सम्मान छ अहिले, जुन मैले आज यो ठाउँमा मैले आफूलाई चाहिँ गर्वको साथ मैले उभिन पाएको छु, उहाँहरूले गर्दाखेरि पनि हो। अब समाजमा सबै किसिमका मान्छेहरू हुन्छन्, तपाईँहरूलाई प्रोत्साहन गर्ने खाले मान्छे हुन्छ, तपाईँको खुट्टा तान्ने मान्छे हुन्छ, तर कसरी चाहिँ अगाडि बढ्ने र आफूले चाहिँ आफूलाई चाहिँ कसरी इस्ट्याब्लिस गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँहरूमा भर पर्छ। मैले कहिले पनि दाईहरूलाई चाहिँ जहिले पनि दाईहरूले के गर्नुहुन्थ्यो नि, उहाँहरूको टिम नपुग्दाखेरि मलाई बोलाएर खेलाउनुहुन्थ्यो र खेल्दाखेरि मैले चाहिँ आफ्नो खेल कौशललाई चाहिँ मैले जहिले पनि उत्कृष्ट खेल्ने चाहिँ मैले कोसिस गर्थेँ। खेल्दा खेल्दै खेल्दा खेल्दै मैले चाहिँ त्यो दाईहरूसँग खेल्दा चाहिँ मैले फुटबल खेल्न पाउँथेँ, मिस्टर युथ बल हुन्थ्यो र फुटबलै खेल्थेँ। र अब जब टिमबाट बाहिर निकाल्थेँ फेरि म मोजाको भकुण्डो लिएर चाहिँ म मैदान बाहिर जानु पर्थ्यो र मैदान बाहिर बसेर मैले कैयौँ थुप्रै गेम मैले चाहिँ हेर्ने अवसर पाएँ, हेरेर पनि मैले धेरै कुराहरू सिक्न पाएँ। आज बिहान मात्रै मैले चाहिँ एकाडेमीमा जति पनि हाम्रो चाहिँ भाइहरूलाई भेटेँ, अनि बाटोमा चाहिँ मैले बहिनीहरूलाई भेटेँ। अहिले चाहिँ अन्डर 17को क्लोज क्याम्प भइरहेको छ, हिजो मात्रै बहिनीहरूलाई भेटेँ। अहिलेको नयाँ पुस्ताहरूमा तपाईँको अहिलेको यो एजमा तपाईँहरूसँग अहिले चाहिँ फुटबल बुट छ, फुटबल जर्सी छ, खेल्नको लागि चाहिँ तपाईँहरूलाई प्रशस्त टुर्नामेन्टहरू छ, अहिले चाहिँ सङ्घ संस्थाहरू छ, स्थानीय सरकारबाट चाहिँ जुन एउटा चाहिँ स्पोर्ट्सलाई गर्नुपर्ने एउटा चाहिँ रेस्पोन्सिबिलिटी छ, त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यति बेला मैले चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ स्थानीय सरकार अनि तपाईँको चाहिँ टोलमा भएको चाहिँ जति पनि चाहिँ खेलप्रेमीहरू उहाँहरूमाबाट पनि एउटा चाहिँ स्पोर्ट्स सेक्टरलाई हेर्ने दृष्टिकोण अलि अर्कै किसिमको थियो। खालि पुरुष फुटबललाई चाहिँ पुरुष क्याटेगोरीलाई चाहिँ अलिकति प्रायोरिटी दिने एउटा चाहिँ प्रचलन थियो। इभन अहिले त्यो कुराहरू चाहिँ टोटली चेन्ज भएको छ जस्तो लाग्छ। रिप्रेजेन्ट गरेर उहाँ मेरो गाउँ ठाउँ समाज र सिङ्गो देशलाई चाहिँ मैले भोलिको दिनमा चाहिँ मैले चेन्ज गरेर मेरो चाहिँ सबै कुराहरूलाई चाहिँ सेक्रिफाइस गरेर मैले चाहिँ सिङ्गो नेपाललाई मैले चाहिँ रिप्रेजेन्ट गरेर मेरो आफ्नो नाम सँगसँगै आफ्नो देशको नाम पनि चिनाउने छु भन्ने एउटा चाहिँ अठोट राखेर अगाडि बढ्नुहोस्।
जुन तपाईँहरूमा जुन एउटा चाहिँ डेडिकेसन राख्नुहोस्, डिसिप्लिन भएर लाग्नुहोस्। मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको जिन्दगीमा चाहिँ डिसिप्लिन हो। त्यो सँगसँगै तपाईँले चाहिँ एजुकेसनलाई पनि उत्तिकै ध्यान दिनुहोस्। मलाई लाग्थ्यो मैले चाहिँ एजुकेसनमा चाहिँ मैले फुटबल खेल्न थालिसके पछाडि मलाई किन पढ्न पऱ्यो, मलाई पढ्नै पर्दैन, मैले छोडिदिने हुन्छ, म त अब स्टार भइहालेँ, म त अब सबैले चिन्न थालेँ भन्ने खालको एउटा चाहिँ घमण्ड पनि आएको थियो बिचमा। मैले चाहिँ पढ्दा पढ्दै मैले इलेभेनमा मैले चाहिँ पास गरेँ। टुवेल्भको इक्जाम दिने बेलामा मलाई त्यो खालको एउटा चाहिँ अलिकति नेगेटिभ भाइब्स आफैले आफैमा सिर्जना भयो र त्यो कुराले गर्दाखेरि मैले 2 वर्ष पढाइलाई ग्याप गरेँ। पढाइलाई ग्याप गर्दाखेरि मैले चाहिँ पछि आफूले आफूलाई रियलाइज गर्न पाएँ कि होइन, फुटबल पछाडिको पनि मेरो जिन्दगी छ, फुटबल पछाडिको मेरो लाइफलाई सहज बनाउन र आम आफ्नो समाजमा भएको दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको सपनालाई साकार गर्नको लागि मेरो फुटबल करियर सकिए पछाडि पनि फुटबल सेक्टरबाट नभइकन मैले एजुकेसनको लेभलबाट पनि मेरो समाज, मेरो आफ्नो गाउँठाउँ र जुन एउटा चाहिँ सिङ्गो देशलाई नै भोलिको दिनमा चाहिँ केही योगदान गरौँ भन्ने हेतुले फेरि मैले चाहिँ स्टडीलाई कन्टिन्यू गरेर अहिले चाहिँ।